Sharlo nupjang thamsi tiba.
Sharlo nupjang thamsi tiba.
Nana nga jojo ale.
Nana nga jojo ale.
Yang venalan jesum hinna mendola phole.
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म्हेन्दोलाफोले पोडकास्टले आफ्नो 100 भाग पूरा गरेको अवसरमा आज हामी एक ऐतिहासिक क्षण मनाउँदैछौँ। यो सफलता तपाईहरू सबैको अथाह माया र समर्थन बिना सम्भव हुने थिएन। हामीलाई अझै याद छ जब पहिलो भाग हामीले रेकर्ड गरेका थियौँ। त्यति बेला हामीलाई लागेको थिएन कि यो यात्रा यति लामो र सफल हुनेछ। तर तपाईहरूको निरन्तर साथ, माया र सुझावले हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ। यस यात्रामा हामीले धेरै विशिष्ट व्यक्तित्वहरूसँग संवाद गर्ने अवसर पाएका छौँ। कलाकार, लेखक, गायक गायिका, राजनीतिज्ञ, व्यवसायी, खेलाडी र अन्य धेरै विधामा योगदान पुर्याउनुभएका व्यक्तित्वहरूका अनुभव र ज्ञानले हामीलाई मात्र होइन, तपाईहरू सबैलाई पनि प्रेरित गरेको छ। आजको यो विशेष अवसरमा हामी सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईहरूको माया, सुझाव र हौसलाले प्रत्येक एपिसोडलाई अझ ऊर्जा प्रदान गरेको छ। विशेष गरी हाम्रा सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको उपस्थिति र साझा गरिएका कथाहरूले हाम्रो पोडकास्टलाई अझ समृद्ध बनाएको छ। यो यात्रा केवल हाम्रो मात्र होइन, यो तपाईको पनि हो। सहयोग र सहभागिताको यो आत्मीय सम्बन्धले हामीलाई अझ धेरै महत्त्वपूर्ण कथाहरू प्रस्तुत गर्न प्रेरणा दिएको छ। विशेष गरी हाम्रा सम्पूर्ण सहयोगीहरू, प्रायोजकहरू र टिमका सबै सदस्यहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईहरू बिना यो सम्भव हुने थिएन। आगामी दिनहरूमा पनि हामी अझै धेरै रोचक, प्रेरणादायी र सूचना दिने विषयवस्तुहरू लिएर पक्कै आउनेछौँ। तपाईहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अझ सशक्त र अर्थपूर्ण सामग्री प्रस्तुत गर्न प्रेरित गर्नेछ। म्हेन्दोलाफोले पोडकास्ट, जहाँ हरेक कथा प्रेरणाको एउटा नयाँ अध्याय हो।
लरीमा गोडे भ्यासिरिदिम, लरीमा गोडे भ्यासिरिदिम, मेनदोला भोले याङलादिम, मेनदोला भोले याङलादिम, तामाङ याङा धना तो बालाजिम, तामाङ याङा धना तो बालाजिम, युठीमा धारामा माइबाजिम, युठीमा धारामा माइबाजिम, हाँगसोदा पायना गोजादासन, हाँगसोदा पायना गोजादासन, मेनधोला भोले फोनडेसन, मेनधोला भोले फोनडेसन, नुगै झोमो घना नो मारङ, रेङ गए गाना दी रेङ मारङ, फे गए लानी दिनी फे मारङ, छर गए मेना दो चरमा रङले निगै झोमो गाङा नेमार लसो।
तामाङको बिचमा हामीले पपुल्यारिटी त बढाउँदै लग्यौँ। यो गोइलोहरू तपाईँको हिजो मरिसकेको थियो, अहिले 200-400 वटा पसल आइसक्यो, 200-400ले रोजगारी पाउने अवस्थामा पुग्यो। र पनि अझै त्यो जुन ठमेलका बजारमा जनवरी 1मा चाहिँ ध्वजा पताका टाँगिने गरी अझै आइसकेका छैन, किन यो राज्यको कारण हो। ग्रीष्म वर्षा शरद हेमन्त शिशिर पछि रानी बसन्त। होइन, बसन्त ऋतुलाई रानी किन भन्यो त, राजा किन भन्यो त? वास्तवमा त हामीले मानेको जुन बसन्त उत्सव हो, चिनियाहरूले यसलाई स्प्रिङ फेस्टिभल भन्छ। माघ शुक्ल पक्ष प्रतिपदाको दिनबाट सुरु हुने जुन लोछार छ त्यो त रानी बसन्त, जुन पालो आउने, रमाइलो हुने, नयाँ नयाँ चिजहरू उम्रिने। सोनामलाई, ग्याल्बोलाई, तामाङलाई, शेर्पालाई, गुरुङलाई अलगै मागेको थिएन। त्यो बेला सरकारले स्वीकृति दिएको भनेको त्यहाँ प्रष्ट लेखेकै छ, लोछार मान्ने सबै कर्मचारीहरूलाई एक दिन बिदा मात्रै, लोछार मान्नेलाई, अरूलाई होइन भने। त्यसको अर्थ के हो भने लोछार वास्तवमा त्यो बेला हाम्रो ठम्याइ बुझाइ एउटै हो।
जब मातृभाषामा शिक्षा हुँदैन, क्लासरुम चाहिँ तपाईँको स्टुडेन्ट फ्रेन्डली हुँदैन, होइन, त्यहाँ भेदभाव हुन्छ, त्यहाँ चाहिँ हेप्छ, अनि राम्रो किसिमको वातावरण चाहिँ भएन भने बच्चाहरूमा एउटा चाहिँ हतोत्साह पैदा हुन्छ। म चाहिँ किनभने उसले भाषाको कारणले कुरा बुझिरहेको हुँदैन, उसलाई के भनेर गाली गर्छ मास्टरले भन्दाखेरि यो लद्दु, यो मूर्ख, यो चाहिँ बदमास, यो ध्यान दिँदैन। घरमा गएर बाबाआमाले पनि त्यही भन्छ। अनि उसको मनमा ओहो म त साँच्चीकै लद्दु पो रहेछु, म त नपढ्ने मान्छे रहेछु, म मूर्खै रहेछु। कि त उसको मनमा त्यो किसिमको हिंता बोध लिएर ऊ हुर्कन्छ कि चाहिँ उसमा विद्रोह पैदा हुन्छ। त्यसले गर्दाखेरि अहिलेको जुन पद्धति छ त्यसले चाहिँ के कारणले ऊ पछाडि परिरहेछ, के कारणले ऊ छोडिरहेछ भन्ने कुरा चाहिँ बुझ्दैन, न शिक्षकले बुझ्न खोजिरहेछ न अभिभावकले।
तिनले जो बोल्यो होइन, विशेष गरी तिनवटा कुरा बोल्नु भएको छ उहाँले। एउटा चाहिँ हाम्रो समुदायमा दाजु बहिनी बिचमा विवाह हुन्छ भन्यो, अर्को त्योबाट जन्मेको सन्तान चाहिँ अपराधी हुन्छ भन्यो, अर्को चाहिँ यस्तो चाहिँ मान्छेहरू भैँसी बाख्रा भन्दा पनि तुच्छ हुन्छन् भनेर तुलना गर्यो होइन। त्यो उहाँले आफ्नो नाता सम्बन्ध, आफ्नो परम्परा प्रचलनको आधारमा त्यो भन्नुभयो नि होइन। हाम्रो त दाजु बहिनी बिचमा पवित्र सम्बन्ध हुन्छ तामाङ कम्युनिटीमा अझै हेर्ने हो भने त होइन।
हो नि,
हामी त गीत गाउँदा पनि आमैले हो आमैले भन्दै गीत गाउँछौँ, मातृवन्दना गर्छौँ, नारीलाई सम्मान गर्छौँ।
हो नि,
हाम्रो छोरी चेलीहरू विवाह भएर कतै गयो भने पनि त्यो ज्वाइँले राम्रो पालेन भने त हामी त अंश दिएर घरमा ल्याएर पाल्छौँ त।
हो नि,
हामी छोरी चेलीको निधन भइसकेपछि पनि उसको चाहिँ अन्तिम 49औँ दिनसम्मको क्रियाकर्महरू होइन, घेवा कर्महरू गरेर उसलाई बिदा गर्छौँ।
हो नि,
त्यो हामी छाक जुठो बारेर सधैँभरिको लागि मारे पाप पाल्ने पुण्य भनेर जीवन उसलाई सुम्पिँदैनौँ।
हो नि,
हाम्रो छोरी चेली तिमीलाई दियौँ, रगत मासु उपयोग गर, हड्डी चाहिँ हाम्रो हो है भनेर भन्छौँ हामी।
हो नि।
यस्तो समाज हो हाम्रो होइन।
अब हाम्रो संस्कृति र संस्कार चाहिँ एकदम मलाई लागेको चाहिँ रोयल कल्चर जस्तो लाग्छ। एउटा सिस्टम छ यसको होइन। हरेक इभेन्टलाई चाहिँ के गर्ने, महोत्सव जस्तो बनाउने होइन। त्यहाँ चाहिँ बाजा पनि हुन्छ होइन, गीत पनि गाउँछन्, उतातिर विधि पनि हुन्छ होइन। अनि सबैजनालाई साक्षी राखेर होइन, आमातिरको, बुवातिरको, सबैतिरको मावली खलकहरू, गाउँलेहरू होइन, एउटा प्रकृतिहरू होइन, सबै कुरालाई साक्षी राखेर एउटा छुट्टै संसार जस्तो एउटा मञ्च जस्तो तयार गरेर त्यहाँ इभेन्ट गर्ने परम्पराहरू देखिएको हुनाले यो तामाङ संस्कृति चाहिँ एकदम रोयल कल्चर होइन, शाही संस्कृति जस्तो लाग्छ।
अमेरिकी पर्सपेक्टिभबाट तपाईँलाई तुलना गर्नुभयो भने तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। खुसीलाई तपाईँले युरोपियन पर्सपेक्टिभबाट आफूलाई राखेर तुलना गर्नु भने खुसी कहिले पनि हुन सक्दैन मान्छे। खुसी तपाईँको हिजोको विगतसँग तुलना गर्नुहोस्। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो, अहिले तपाईँ कहाँ हुनुहुन्छ। हिजो म कहाँ थिएँ, अहिले म कहाँ छु, त्यसमा ग्रोथ छ कि छैन होइन। र तपाईँले त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ, कसरी फिल गर्नुहुन्छ, त्यसमा खुसी निर्धारण हुन्छ। त्यस कारणले हामी चाहिँ संसारभर होइन, हाम्रो बुद्धिज्मको थटबाट हेर्ने हो भने त हरेक चिजमा खुसी नै खुसी हुनुपर्छ।
कङ्ग्रेस जे बोल्छ त्यो गर्छ, हामी पनि जे बोल्छ त्यो गर्छ। राजनीति भनेको कुरो भाषण मात्र कोक्रो कुरो गरेर कुरा मात्र गरेर भएन।
आम जनताको समस्या समाधान गर्नुपर्ने, त्यसलाई पुरा गर्नको निमित्त सबै कार्यकर्ता, राजनीतिक दल सबैले त्यो कुरामा ध्यान दिनुपर्ने भएको कारणले मैले तपाईँको कुरालाई जोडेर भन्न चाहन्छु। जतिसुकै जे कुरा गरे पनि अहिले महाभारतको 8वटामा हामीले बाटो हाम्रै नेतृत्वमा हामीले पुर्याउन सफल भएको थियो।
रवि लामिछानेले पचासौं करोड सहकारीको पैसा जम पार्दा चाहिँ पारेकै छैन भनेर भगवान चाहिँ पुकारिरहेका यो समाज छ।
उहाँले त यो विषय त क्लियरै गर्छ होइन भनेर त, उहाँले त यो होइन भनेर त पत्रकार सम्मेलन गरेर बाहिर आइसकेको कुरा छ त
यस्तो के क्लियर हो त? सब पत्रकार सम्मेलन गरेर अब सबै त्यो अवसर दिएको थियो भने रामबहादुर बोमजनले पनि अब पत्रकार सम्मेलन गर्थ्यो, हुन्छ, यस्तो कुरो पनि हुन्छ।
होइन राज?
जनता रोइरहेछ। अनि तपाईँको चाहिँ त्यो जीपी राई आएपछि थाहा हुन्छ नि त, अहिले उहाँले गरेर हुन्छ?
त जीपी राई पनि अहिलेसम्म नभेट्नुको कारण यहाँ त रहस्यमय देखिन्छ नि त, फेरि
किन नभेट्नु? उहाँले लुकाएर राखेको छ, रविले लुकाइरहेछ। रविलाई त त्यो त होइन लुकाएर रहेछ नि त, त्यो यहाँ छैन नि त, बाहिर राखेछ।
कुनै व्यक्तिले लुगाएर सकिन्छ र भन्ने।
रविको त्यो जीपी राई आउने बित्तिकै रविको दशा सुरु हुन्छ। हामी त किन केटाकेटीहरूलाई किन यताउता भन्ने भनेर त हो। रविको योगदान के छ? तपाईँको र रविको के फरक के छ? तपाईँको फरक कति छ? तपाईँ यहीँ बसेर कति लड्नुभयो, रवि कहाँ बसेर लडेको थियो? यता हावा कुरा गरेर हुन्छ, यस्ता बेमानी कुरा गरेर हुन्छ। म हिरा छोटेर आएको रे फटा।
सरकारको मिडियालाई अलिक विश्वास गर्दो रहेछ, सजग रहन्छ नि त्यहाँको मान्छे। जे पाए त्यही त लेख्न सकिँदैन, जे पाए त्यही दिन दिँदैन नि त, त्यो दिने हो नि हुँदैन रहेछ। हामीलाई त्यस्तो उच्छृङ्खला गरेर लेखेर दिन मन लाग्दैन रहेछ कि सरकारी मिडियामा काम गरेपछि। तपाईँ प्राइभेट मिडियामा काम गर्नेहरूलाई उनीहरूले स्वतन्त्र छ, उनीहरूले ए यसरी लेखाउन, यसरी भनौँ न त अगाडि पुग्नुपर्छ भन्ने सोच हुन्छ। तर हामी रेडियोलाई हुँदैन, हामी सजग हुन्छौँ, सजग रहन्छ रेडियोको मान्छेहरू चाहिँ प्रायः जसो। तपाईँ अहिले पनि त्यस्तै भयो।
असफलताको रेखा मेटाउने अर्को सफलता बाहेक कुनै उपाय थिएन। असफलता हुन्छ, हामी लड्छौँ, त्यसलाई मेटाउने विकल्प चाहिँ अरू हुन सक्दैन जीवनमा, सफलताले नै मेटाउनुपर्छ, होइन? तपाईँ प्रेममा धोका खानुभयो, असफल हुनुभयो भने त्यो प्रेममा असफलतालाई अर्को प्रेमले जित्नुपर्छ, नत्र जीवनमा धेरै किसिमको ह्रास आउन सक्छ।
मेरो समुदाय त बिचरो ज्ञानको लेभलमै चरम विवादमा परिरहेको रहेछ आजको मितिसम्म। बरु हामी कतातिर जान थाल्यौँ? दिमदिमरी तामाङ स्वाहाको बाटोमा हामी हिँड्यौँ। तामाङ भाषा नजान्नेमा फुर्ती लाउन थाल्यौँ। कक्षा कोठामा 5वटा भाषा बोल्ने बालबालिका छ भने उसले त्यसको आफ्नो 5वटा समुदायको मातृभाषामा चाहिँ शिक्षकले चाहिँ गाइड गर्नुपर्छ भन्ने प्रिन्सिपलले चाहिँ त्यस्तो खालको चाहिँ अवधारणा हो यो।
अहिले मान्छेलाई आफैलाई समय दिन समय छैन क्या, तर अरूलाई जति पनि समय दिन समय छ। तपाईँ आधी घन्टा चाहिँ नि क्याफेमा बसेर हुक्का तानेर धुवाँ फाल्न समय छ, अरूको कुरा काट्न समय छ, होइन, उटपट्याङ कुराहरूमा चाहिँ नि समय बिताउन समय छ। तर सेल्फ डेभलपमेन्ट, व्यक्तित्व विकास, म को हुँ, म किन अहिलेसम्म जिउँदैछु भन्ने समय थाहा छैन कि। म यो ट्रेनिङमा जहिले सोध्ने गर्छु, तपाईँ किन जिउँदै हुनुहुन्छ अहिलेसम्म? उत्तर आउँछ, मर्या छैन, नमर्यो, मरेन, नमर्या भएर जिउँदो भएको। यो त उत्तर होइन नि। नमरेको कारण जिउँदो होइन क्या। तपाईँ जिउँदो हुनुको कुनै अर्को लजिक छ होला, कारण छ होला, खोज्नुहोस्।
मनोरञ्जन क्षेत्र दलालको लागि चाहिँ एउटा अखाडा बनेको छ। पहिला जस्तो गाउँ पुग्नु पर्दैन नि दलालहरू।
अहिले त
अहिले एउटा रेस्टुरेन्टमा जम्मा भयो अनि आज आयो, खायो, हेऱ्यो, भोलि आयो, श्रमिकसँग नजिक भयो, पर्सि आयो, फोन नम्बर साट्यो गरी गरी। अनि यहाँ त तिमीलाई तलबै कम छ, यति काम गर्नुपर्छ, किन बसिराख्ने, म राम्रो ठाउँमा लैजान्छु, तलब धेरै दिन्छु, मेरो काठमाडौँमा छ भने भर्खर आएकोलाई छ भने गङ्गबु बस पार्कतिर रहेछ भने कोटेश्वरकोमा लगिदिउँला, त्यहाँ राम्रो छ भन्छ। अलि समय पुगेको कोटेश्वर बस पार्क सबैतिर काम गरिसक्नु भएको साथीहरू रहेछ भनेदेखि पोखरा लैजान्छु भने।
बोम्बोले जस्तै खेप्पसुङ गुरुचनलाई अंश बुझाउने र रिग्जेनहरू पितृहरूलाई सम्झिने। ल तपाईँहरूले पनि गुरु रिग्जेनलाई चाहिँ यो मेमे रिन्जेन के अरे गुरुचन्द देवलाई हामीले अंश बुझाउँदै गर्दाखेरि यो अंश बुझाउने ज्ञान सबै तिमीहरू पुर्खाहरूले दिँदा हामीले प्राप्त गरेका हौँ। उहाँले अंश बुझाउँदा तपाईँहरूले पनि सम्झ्यौँ है, ल तपाईँहरू पनि लिनुहोस् है, हामीले खाने भयौँ भनेर सम्झिने बोम्बोले गर्यो। तर त्यसैमा खेपासुम भनेपछि चाहिँ लामाहरूले छेकु लुङकु टुल्कुहरूलाई सम्झना गर्ने, मुइगु गर्ने चाहिँ खेपासुम भयो। यता खेप्पासुम, यता गुरुचन रिग्जेन, यतातिर खेपासुम भनेपछि छेकु लुङकु टुल्कुको कुराहरू गर्न सक्ने भयो होइन, फरक आयो। यस्तै गरी छोरेमा हाम्रो चाहिँ भीमसेनले पूजा गर्ने हो।
आफ्नो घर चुस्त दुरुस्त व्यवस्थित नराखिकन तपाईँले पाहुना बोलाउनु भयो भनेदेखि त पाहुनाले राम्रो चाहिँ सेवा सत्कार नपाउने भयो नि त, होइन? उसको फिलिङ राम्रो हुँदैन नि। पहिला हामीले व्यवस्थापनमा म्यानेजमेन्टमा जोड दिनुपर्छ, होइन? यति मान्छे आयो भने म यो खालको सर्भिस दिन सक्छु अनि यति चाहिँ म ह्यान्डल गर्न सक्छु भन्ने त्यो योजना हुनु पऱ्यो नि त। अनि त्यसको आधारमा प्रवर्धन गर्ने हो के, अनि मान्छे ओ हामीसँग राम्रो ठाउँ छ है भनेर चाहिँ बोलाउने हो, होइन? अनि त्यो सम्भावना भने धार्मिक अथवा आध्यात्मिक भन्नुहोस्, होइन, त्यो चाहिँ मान्छेको चाहिँ जीवन र जगतसँग र मान्छेको निजी जीवनको चाहिँ जुन एउटा सन्तुष्टि, आनन्द, शान्तिसँग चाहिँ जोडेको चिज हो, त्यो विशाल सम्भावना छ। त्यो कुरा चाहिँ भइरहेको छैन हाम्रो सम्भावना हुँदाहुँदै।
संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, सके पुण्य कमाउनु। मैले गीत गाएँ, स्टेजमा उभिएँ, रमाइलो गीत गायो, वाला वाला गाम्बा के के गायो, अब पद गाउँदा के के गायो त्यो, तर यो चाहिँ कला होइन रहेछ। यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसले चाहिँ रमाइलो मनोरञ्जन एकछिनको लागि मात्रै रहेछ। वास्तवमा जीवन जिउने कला भने चाहिँ आध्यात्मिक रहेछ। भनेपछि तपाईँ जीवन साँच्चै जिउने हो त, खुसीका साथ तपाईँ जीवन जिउने हो त? यदि तपाईँ प्रतिज्ञा गर्नुहुन्छ भने बस यो चाहिँ आध्यात्मिक रहेछ, विपासनामा रहेछ। साँच्चीकै जीवन जिउने हो भने खुसी साथ जिउने बस भन्यो भने बस सब थोक यहाँ भाग भने चाहिँ म आध्यात्मिक लागेको कारण यही हो।
दुईवटा गीत मैले रेकर्डिङ गरेको त्यति बेला मिरा राणा दिदी हुनुहुन्थ्यो। अनि म चाहिँ अलि डराले मैले सानो स्वरले गीत गाएको नि त होइन, किन डराएर होला ब्ल्याङ ब्लुङ खोलेर गाउन गीत चाहिँ भनेर भन्नुभयो। मैले पनि कानै फुट्ने गरी चिच्याएर गाइदिएँ।
कति सालको?
काट्नै फुट्ने त्यति बेलै हो, 45 सालको गीत रेकर्डिङ गऱ्यौँ।
45 सालमा है।
अनि घरमा रेडियोमा बजेछ, मेरै बाउले रेडियो बन्द गरे नाटे किन चिच्यायो भनेर।
भीमसेन गल्लामा जति पनि भएको तामाङ दाजुभाइहरू रेडियो ट्याक्क अहिले मेरो गीत आउँछ है, पुरै सबै त्यहाँ जम्मा भएर 25-30 जनालाई चिया खुवाइ खुवाइ राखेको मैले, सबलाई चिया खुवाएर अहिले आउँछ आउँदैन भरे अझै फुलबारीका जुन चाहिँ आउँदै आउँदैन नेवारी गीत के के गीत बल्ल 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 फ्ल्याट आमामा त्यो दिन त म त कहाँ हो, म जमिनमा मेरो खुट्टा छ र म त एकचोटि आकाशमा पो जस्तो फिल भयो क्या। अहो ताली खट्ट टट्ट बजाए गाएछ है रोजले गाएछ है, मजा मजा आयो है जिन्दगीमा पहिलोचोटि त्यस्तो हो।
केटोले
अहिलेको जमाना अर्कै भयो नि त। अहिलेको जमाना कमर्सियल जमाना आयो, पैसाको लागि गीत गाउने भयो। त्यति बेला हामी रहरमा गीत गाउँथ्यौँ, रहरमा गीत बनाउँथ्यौँ। झन् बुढाहरूले त एउटा झन् रहरमा गर्थ्यो उनीहरू। के पाउँथ्यो रेडियो नेपालमा? 20 रुपियाँ त पाउँथ्यो। के हुन्छ त्यो 20 रुपियाँले?
के पाउँथ्यो साँच्चै त्यो बेला 20 रुपियाँले चाहिँ के गर्न सक्थ्यो, के के चिज चाहिँ किन्न सक्थ्यो?
केही न के हुन्थ्यो नि, के हुन्थ्यो? 20 एउटा गीतको लेखेको 20 रुपियाँ, गाएको 20 रुपियाँ, सङ्गीत गरेको 20 रुपियाँ। एरेन्जरले त पाउँदैन थियो। एरेन्जरले उही सङ्गीतकारको टाउकोमा सबै उसले जे गरे गरे, सकेन भनेदेखिलाई जस्तो उसले जानेको छ त्यतिकै हिसाब म्युजिसियनले बनाइदिने, त्यही त्यसरी हुन्थ्यो क्या रेकर्डिङ। अहिले यस्तो छैन, अहिले त एरेन्जरको कामै अर्को होइन, अब पैसै अर्को, उसले मजाले कमाउँछ पैसा उसले।
हामी तामाङ समुदायको मात्रै होइन, यो जस्तो अरू हामी तामाङसँग रिलेटेड गुरुङहरूको पनि छ होइन, उसको आफ्नो आफ्नो संस्कृति छ, आफ्नो आफ्नो रुल्स छ।
हो
हाम्रो तामाङ समुदाय हामीले अरूको भन्नुभन्दा नि हाम्रो समग्रमा भएको सभ्यताको बारेमा प्रश्न पारौँ न।
हो
हाम्रो दाजुभाइ जस्तो तपाईँ दोङ हुनुहुन्छ, दोङको स्वागे भाइहरू उसको हाडनातामा गनिन्छ होइन।
हो हो हो
अब हाम्रो हाडनाता मात्रै, हाड साइनो मात्रै होइन, हामीले आमा कुन थरको छ, जस्तो तपाईँको आमा र मेरो आमा थिङस्या छ भने मेरो आमा थिङ हो, तपाईँको आमा थिङ छ भने तपाईँ र म थरले कुटुम्ब भए पनि आमाको साइनोले तपाईँ र म दाजुभाइ मान्नुपर्छ।
हो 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 मानेको पनि छ नि त।
हाम्रो बिहेबारी तपाईँको मानिराखेको छ।
त्यही त, त्यही त।
मलाई लाग्छ यस्तो ब्रिडिङको समस्या, ब्रिडिङबारे हेर्ने हो भने, जिनको बारे कुरो गर्ने हो भने तामाङहरू अत्यन्त वैज्ञानिक छ।
हो
उसले दुध साइनो बार्छ, हाड साइनो बार्छ, उसले आफ्नो इतिहास जस्तो बमजन हाम्रो आफ्नो सेम कास्टको मान्छे युगौँ युग क्रस म्यारेज हुँदैन।
हो हो
अब अरू कतिपय समुदायको त 5 पुस्ता 7 पुस्तापछि त्यसैमा हुन सक्ने सम्भावना भन्ने सुनेको छु।
हो हो
हामी सुनेको कुरालाई हामी प्रश्न पनि गर्दैनौँ, उसको आफ्नो समुदायको आफ्नो कल्चर आफ्नो रुल्सको कुरा हो होइन।
हो हो
अनि हाम्रो समुदायभित्र रिफाइन गर्ने हाम्रो जस्तो ताम्बा संस्कार छ, हाम्रो आफ्नै संस्कार अनुसारले बिहे हुन्छ। अहिले राज्यले जेसुकै भने पनि हाम्रो तामाङ जातिहरूले अहिले पनि आफ्नो संस्कार संस्कृति आफ्नो पुरानो कल्चर अनुसार नै बिहे गर्छ होइन।
हो हो हो
त्यो संस्कृतिसँग राज्यले अनुमोदन गर्नुपर्छ कि मेरो बहुसंस्कृतिभित्र फरक फरक संस्कृति छ। यो स्टोरी हुनु भनेको राज्यको लागि एकदम ठुलो कुरा, गौरवको कुरा हो। हामी आदिम युगदेखि जुन बेला दलसिंह ढुङ्गाबाट आगो निकाल्ने काम कुन चाहिँ विश्वविद्यालयले सिकाएको हो, त्यो हाम्रो बाउबाजेले ढुङ्गे युगदेखि मानव उत्पत्ति युगदेखि दलसिंह ढुङ्गामा आगो निस्किन्छ, जङ्गलमा उम्रिने फलफुल कुन खाने कुन लाउने कुन औषधि गर्ने, यी सबै ज्ञानहरू विकास गरेको आदिम सभ्यता बोकेको आदिम जातिको सन्तान भएको नाताले हामीसँग विश्वविद्यालय छ।
हो हो हो।
तर अहिले लेखन पढन भएर आउने विद्यालय पढेर प्रमाणपत्र भिर्नेहरूले त्यो इतिहासमाथि हिलो छाप्ने कामहरू बिना रिसर्च हिलो छाप्ने कामहरू भइराखेको छ।
चलेको कलाकार चाहिँ एउटा दुईवटा गीत चाहिँ हिट भएको कलाकारलाई चाहिँ भनौँ न अब बाहिरतिर लिङ्क राख्न सक्ने, अब नेपालमा पनि त्यस्तो गर्न सक्नेलाई चाहिँ यो गीत सङ्गीत बाहेक अरू पेसा के गर्नुहुन्छ भन्ने पहिला जहाँ पनि सोधिने प्रश्न हो क्या। अहिले चाहिँ त्यो सोध्न छोडेको छ, किनभने यसैबाट पनि बाँच्न सक्ने भएको छ क्या अहिले। किनभने अहिले अब हाम्रो नेपाली इष्टमित्रहरू नयाँ नयाँ देशमा पनि जानुभयो, धेरै ठाउँमा, त्यही अमेरिकामा पनि पहिला थोरै हुनुहुन्थ्यो, अहिले हाम्रो भाषा बोल्ने हामीसँग सबै कुरो मिल्ने भुटानी कम्युनिटीको इष्टमित्र हुनुहुन्छ, उहाँहरूले झन् धेरै माया गर्नुहुन्छ होइन। अनि एक प्रकारले हाम्रो मार्केट विस्तार भएर गएको छ कि बजार विस्तार भएको छ। अनि त्यसले गर्दा अनि हामी खुम्चिनुपर्ने अवस्था छैन। अहिले गीतै गाएर दाल भात तरकारी चल्छ क्या।
एउटा यो लहरै भयो कि तपाईँको अहिले विदेश जाने भनेको एउटा लहरै भयो। कतिपय अब देखासेखी पनि बढी भयो नि त। जस्तै अब सँगैको छिमेकीको चाहिँ छोरा चाहिँ तपाईँको अस्ट्रेलिया, अमेरिका, क्यानाडा अथवा जापान, युके छ भने अब मेरो छोरा किन नपठाउने, मेरो छोरी किन नपठाउने, ऋणै गरेर भयो भने यो खेत चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ राखेर अथवा ऋण खोजेर भयो भने म पठाउनै पर्छ भन्ने एउटा चाहिँ तपाईँको उनी मान्छेमा त्यो पसिसक्यो कि दिमागमा। किनभने उनीहरूले आशा गरेका, अपेक्षा राखेका, अहिले त तपाईँको यो संसार त एउटा मोबाइलमा, एउटा तपाईँको कम्प्युटरमा, ल्यापटपमा देखिसक्यो, हातैमा छ।
विश्व हातैमा छ भनौँ न बुझ्ने भाषामा।
अहिलेको चाहिँ तपाईँको यो जुन जेनेरेसन, अहिलेका चाहिँ तपाईँको +2 गरेका, अहिले तपाईँको एससी दिँदै गरेका, ब्याचलर गरेका हाम्रो विद्यार्थी भाइ बहिनीहरू, हाम्रै छोराछोरीहरूले त संसार देखिसकेको छ आफ्नो उसमा। भनेपछि यहाँ कुनै पनि चिज सम्भव देखिएन। आज हेरेको छ, आज केही परिवर्तन देखाएको छैन। उनीहरूले जुन देखेको कुराको कम्पेयरमा दाँजोमा, तर जुन यहाँ हुँदै नभएको त होइन नि, नेपालमा पनि केही कुराको चेन्ज भइरहेछ, परिवर्तन भइरहेछ, विकास निर्माण भइरहेछ
हामी त निर्माणमै छौँ त।
हो। तर उनीहरूले देखेको र यहाँ भइरहेको कुराहरू चाहिँ को दाँजोमा धेरै फरक भएपछि म किन नजाने त भन्ने भयो। त्यो हुँदै गर्दा अब कतिपय परिवारले होइन नजाउ न, मेरो आर्थिक हैसियत छैन, मेरो आर्थिक अवस्था कमजोर छ, हामी कमजोरी नै छौँ भन्दै गरेको परिवारको चाहिँ बालबच्चा नै अलिकति तपाईँको फ्रस्ट्रेसन भए जस्तो, पनि देखिएको छ क्या। त्यो कारणले पनि बुवा आमाले नै मेरो छोराछोरीको भविष्य बिगार्नुभन्दा उसको चाहिँ जीवनै चाहिँ तपाईँको बिग्रिनुभन्दा त जसरी नै पठाउँ भन्ने पनि भयो।
मैले सारमा हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि नेतृत्वको विषयमा प्रश्न होइन, हाम्रो तौर तरिका नपुगेको ठाउँमा प्रश्न हो, हाम्रो कार्यशैलीमा प्रश्न हो, हामीले सङ्गठन निर्माण गर्दाखेरि अपनाएका विधि प्रक्रियाको विषयमा प्रश्न हो, होइन। अहिले जे चाहिँ अब कुराहरू चाहिँ बाहिर आइरहेको छ त्यो कुराहरूमा चाहिँ अब मैले हेर्दाखेरि चाहिँ नेतृत्वमा प्रश्न होइन। अब नेतृत्वमा किन प्रश्न होइन जस्तो मैले बुझेँ भन्दाखेरि चाहिँ जसले जे कुरा उठाउनु भएको छ त्यो नेतृत्वप्रति भन्दा पनि शैलीप्रति हो, होइन, आचरणप्रतिको कुराहरू हो। त्यो सुधारेर चाहिँ नै आउनुपर्छ, लानुपर्छ, जानुपर्छ भन्ने कुरामा हो।
म चाहिँ के भन्छु भने social work and politics are same. पोलिटिसियनले पनि सोसाइटीकै लागि काम गर्छ अनि सोसल वर्करले पनि सोसाइटीकै लागि काम गर्छ। The different is like social वर्करले चाहिँ स्मल स्केलमा काम गर्छ, पोलिटिसियनले बिग स्केलमा काम गर्छ, होइन? हामी एउटा सानो समुदायसँग मात्रै काम गर्छौँ, हामीसँग थोरै फन्ड हुन्छ, थोरै टार्गेट हुन्छ, थोरै बच्चाको लागि हुन्छ नि त। तर पोलिटिसियनले चाहिँ पुरै होल टोटल गभर्मेन्ट कन्ट्रीलाई टार्गेट भएको भएर उहाँहरूले बिग स्केलमा काम गर्नुहुन्छ। तर हाम्रो काम त सेम हो नि।
अहिले तामाङ चलचित्र निर्माण गर्छौँ, तर तामाङ चलचित्र निर्माण गरिसकेको खण्डमा तपाईँले भने जस्तै निर्माताहरू चाहिँ मर्ने गरेको छ। कारण किन भन्दाखेरि हामीले गुणस्तर देखेको छैन, भेटेको छैन। जे चिज गुदी खोजिया थियो त्यो गुदी नभेटिसकेपछि त समस्या दर्शकहरू पनि मरितुल्य भएको छ। अब कतिपय तामाङ चलचित्रहरू त हिजो हजुरले भने जस्तै मोलम सेमरी छोरगानहरूमा एउटा तार्किक एउटा शिक्षा थियो, एउटा चाहिँ एउटा नीति थियो, एउटा अवलम्बन गर्नुपर्ने बाटो थियो तामाङ जगतलाई। त्यो बाटोहरू अहिले देखेको छैन। रहरबाजीको कारणले गर्दाखेरि तामाङ चलचित्रहरू अहिले चाहिँ बजारमा एउटा हुटहुटीले गर्दा बजारमा चाहिँ के भएको छ भने बजार पाइरहेको स्थिति छैन।
2012मा अब साउथ कोरियामा वर्ल्ड च्याम्पियनसिप थियो, त्यहाँ कम्पिट गर्नेहरू पनि छ मेरो साइडमा क्या। मैले त म कम्पिट गर्नुभन्दा पनि उनीहरूसँग फोटो खिच्न त लाग्यो, किनकि मेरो त आइडलहरू हो नि त नि, राम्रो राम्रो। सो तर म पनि कम्पिट गर्दै थिएँ। जब मैले त्यो दिनमा अनेस्टली त्यो चाहिँ मेरो जिन्दगीको एउटा टर्निङ पोइन्ट भयो कि।
त्यो पार्टिसिपेट चाहिँ तपाईँको लागि चाहिँ
धेरैवटा छन् अभियस, हजुर धेरैवटा छन् अब जिन्दगीमा एउटा मेमोरेबल एउटा मोमेन्टहरू धेरैवटा हुन्छ। तर त्योभन्दा अगाडि सबैले दावा के छ यताउता भन्थ्यो नि, दान तमाङ त्यो दिनदेखि भयो। मेरो इन्स्टाग्राममा, मेरो समथिङ सोसियल मिडिया हरेक चिज। त्यो जुन कम्पिट गऱ्यो 10 मिनटको प्रेजेन्टेसन थियो, दुईवटा प्रेजेन्टेसन थियो, 10-10 मिनट प्रेजेन्टेसन हुँदाखेरि अनेस्टली मलाई लाग्थ्यो म चाहिँ एकदम I wasn't five, किनकि यही स्टेजकै प्रतीक्षामा थियो जस्तो लाग्थ्यो। मलाई नै थाहा थिएन कि त्यो 10 मिनट होइन, मलाई त 1 घन्टै जाओस् जस्तो लाग्थ्यो कि, त्यति म कन्फिडेन्ट भयो। I don't know किन कसरी भयो थाहै छैन। यत्रो मान्छेहरू हुन्छ, सयौँजना हुन्छ, यत्रो स्क्रिनहरू हुन्छ, हरेक चिजमा जजहरू हुन्छ, क्यामेरा छ, दुनियाँ हुन्छ, तैपनि मलाई केही देखेन क्या। ओल अनि मलाई चाहिँ फोकस चाहिँ के हो भने आज चाहिँ यो 10 मिनट चाहिँ मेरो लागि चाहिँ बेस्ट हो जस्तो लाग्यो। जब मैले सक्यो नि त्यो पर्फर्म, धेरैजना मेरो नजिक आएर को हो, कहाँ काम गर्छ, आज त तैँले जित्छ होला भन्थ्यो कि। अनि मलाई त्यो बेला चाहिँ प्रेसर लाग्यो मलाई सबैले भन्दाखेरि चाहिँ। अब पहिला त म घुन गयो होइन, सानो मान्छे यताउता होइन, त्यसपछि चाहिँ प्रेसर एकदम त्यो बेला प्रेसर भएको थियो। त्यो जितेको मोमेन्ट त तपाईँको, अनि सबैले भन्थ्यो नि अब तैँले त आज जित्छ होला के भन्नु। त्यसपछि टप 6 आउँथ्यो, 20-25 20-15 20जना 25 कति थियो होइन, 20जना थियो कम्पिटिटर। टप 6 आयो, टप 6मा म पऱ्यो। 6देखि 6 5 अब 4 हुँदै गयो, म 3मा परेँ क्या लाइनमा। 1 2 3मा ओ my God, म त के हो, हुन्छ कि क्या हो जस्तो पनि भयो क्या। जब उनीहरूले त्यसरी अनि थर्ड पनि अनाउन्स गर्यो, अनि 2जना मात्रै बाँकी थियो, म र अर्को एकजना। म त अब छक्कै पऱ्यो त नि। त्यसपछि ओ my God के हुन्छ आज। त्यो बेला म यति नर्भस भयो। जब उनीहरूले चाहिँ 2000 च्याम्पियन हितान तामाङ भन्दा।
अहिलेको अवस्थामा वैदेशिक रोजगारमा विश्व बजारमा संसारमा सबैभन्दा बढी खाडी मुलुकहरूमा हाम्रो नेपालीहरू विश्व बजारमा सबैले छोडेको काम, सबैभन्दा सस्तो, सबैभन्दा जोखिम काम गर्नु बाध्यता छ। त्यो कसको कारणले भन्ने कुरा रहन्छ है, त्यो कमजोरी चाहिँ कसको कारणले त्यसरी बढी बिचल्ली हुन्छ? सबैभन्दा अहिले एक नम्बरमा साउदी। साउदीबाट मान्छे रेस्क्यु गर्न बहुत गाह्रो छ, त्यहाँको नीति कानुनै छुट्टै छ। मलेसिया र दुबई यो देशमा र लेडिजहरू कुवेत, जोर्डान, लेबनान यी आदि देशहरूमा बढी केटीहरू छोरीचेलीहरू बेचबिखन हुन्छ वैदेशिक रोजगारको नाममा। त्यो बेचिने हरेक कुरामा त्यो काम गर्ने को हुन्छ भने हाम्रै देशको दिदीबहिनी दाजुभाइ भएर त्यहाँ पसल थापेको हुन्छ। यहाँ नेपाल गाउँबाट ल्याउने एउटा, सहरभित्र आउने, सहरबाट दुबईलाई टार्गेट बनाउने, त्यहाँबाट हरेक देशमा फेरि एउटा एउटा एजेन्ट अफिस खडा गरेको हुन्छ होइन। त्यसमा पनि नेपाली इन्भल्भ हुन्छ कि हाम्रो छोरी भए पनि चेली भए पनि जो भए पनि नेपाली नै हुन्छ।
जस नेपाली नै हुन्छ,
अनि उहाँहरूले त्यहाँबाट सप्लायर गर्ने। अब विशेष गरेर यो शब्द डाइजेस्ट हुन्छ हुँदैन, गलत भएन माफ गर्नु होला मलाई। म त के भन्छु भने छोरी चेलीबेटीहरूलाई एउटा रुममा जम्मा गरेर, जस्तै हामीले यहाँ बाख्राहरू खोरमा राख्छ नि, त्यसै गरेर राखेर सबलाई त्यहाँ जो व्यक्तिले किनेर लान्छ, साँच्चै नै भन्दा किनेर लान्छ है, यो कुरो चाहिँ सत्य हुनुपर्छ, किनेरै लाने हो। जस्तो हाम्रो छोरी चेलीको दाम चाहिँ कति हुँदो रहेछ भने अलि 4,000 डलरदेखि सुरु हुँदो रहेछ। इराकको कुरा गर्दैछु है मैले, इराक र उसको विशेष गरेर बढी इराकमा जम्मा गर्ने हाम्रै नेपालीले, दिदीबहिनी दाजुभाइ नै हाम्रै नेपाली हुन्छ। त्यहाँको नागरिकसँग मिलेर अफिस खोलेर राखेका हुन्छ। अनि त्यहाँका लाइन राखिदिने 10-15 जना 20 जना 25 जना कतिजना हुन्छ, 4,000देखि सुरु हुन्छ।
4,000 डलरबाट
सुरु भएपछि बढीमा 10,000, जसको अनुहार अलि राम्री भर्खरकी अब होला नि, उनीहरूले हेर्ने दिसवान होला, उसको छुट्याएको होला, राम्री नराम्री भर्खर कि नराम्रो के हो, अनि त्यहाँबाट बेचिने हो।
क्याडबरी
अब दाम how much भन्ने हो, कति पैसा हो यो सुरु हुन्छ 2 वर्षको लागि कति अथवा 6 महिनाको लागि कति।
how मचमा सुरु हुन्छ,
फेरि म त्यसरी समय अवधि बेच्ने र किन्ने हुन्छ त्यहाँ। कसैले 6 महिनालाई मात्रै पनि लान्छ हो, कसैले 3 महिनालाई पनि लान्छ, तर विशेष गरेर बढी चाहिँ 2 वर्षको लागि लगेको हुन्छ। अनि त्यसरी किनेर लगेको हुन्छ। अनि त्यहाँ हिंसामा पर्छ, जबरजस्तीमा पर्छ, कुटपिटमा पर्छ। अब रेस्क्यु गर्नु पर्यो। रेस्क्यु गर्नु परेपछि त्यो पैसाहरू कसले खाइँदैछ? नेपालको दलालहरूले इराकसम्म मान्छे पुऱ्याउँदाखेरि एकजना नारीलाई हाम्रो छोरी चेली बोलाउँदै हुँदा अहिलेसम्म हामीले जाँदा 2 लाख रुपियाँ, 1.5 लाखदेखि 2 लाख रुपियाँ पैसा यहाँको एजेन्टलाई पाउँछ।
ए, जानुभन्दा अगाडि 2 लाख रुपियाँ पैसा
उनीहरूले पठाएको हुन्छ।
ए, उताबाट पठाउने यहाँबाट के
होइन, उताको एजेन्टले पठाउँछ,
उताबाट एजेन्टले 2 लाख रुपियाँ यहाँ पठाउँछ।
त्यो पैसाहरू उनीहरूले गाउँदेखि लिएर सहर, सहरदेखि दुबईसम्म लानेले बाँडेर खान्छ।
नेपाली समाज चाहिँ अब कतिले पचाउँछ कतिले पचाउँदैन थाहा छैन होइन, अब नपचाए नपचाओस् ड्याम के अरे एकदमै पितृसत्तात्मक सोच के तपाईँको। जब तपाईँ फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुहुन्छ तबसम्म तपाईँलाई कसैले अब्जेक्सन जनाउँदैन। जब तपाईँको हस्बेन्डसँग, तपाईँको कसै परिवारसँग, थर्ड पर्सनसँग तपाईँ डिपेन्ड हुनुभयो नि फाइनेन्सियली, अब तब तपाईँलाई अब्जेक्सन आउँछ क्या, ए तिमीले लगाएको प्यान्ट टाइट भयो होइन, टाइट नलगाऊ, तिम्रो फेसबुकमा कसले पो लभ रियाक्ट गरेछ, त्यो मान्छे को हो, ए बाबा पब्लिकले कसले गर्छ कसले गर्छ, कहाँ त्यसको म बायोग्राफी खोज्नु जानु होइन। त्यो मात्र होइन, अब जब म मेरो कुरा गर्दाखेरि म चाहिँ एकदमै फ्रिडम चाहिँ बाँचेको मान्छे, जन्मेदेखि नै पछाडि कति कुराहरू चाहिँ मेरो बाबुआमाले रोक्दा रोक्दै नि म गर्ने मान्छे कि म आफ्नै तरिकाको एकदमै फ्रिडम। अब हाम्रो घरमा पनि त्यति साह्रो चाहिँ कडी कडाउ थिएन कि मेरो घरमा चाहिँ छोरा छोरी तिमी छोरी हो यो नगर, तिमी छोरी हो त्यो नगर भन्ने टाइपको थिएन, इक्वली बिहेभ गर्नुहुन्थ्यो र मेरो बुवा र आमाले पनि त्यही तरिकाले नै हुर्काउनु भयो हामीलाई। अनि जब त्यो भयो त्यसपछि चाहिँ हुन्छ नि यो समाजको लागि ए तिमीले यो नलगाऊ, तिमीले यो नखाऊ, तिमी योसँग नबोल, त्यो टाइपको कुराहरू के धेरै कुराहरू, तिमी यसरी जनाउँदैन होइन। अब मेरो त एक खालको यो टुरिज्म सेक्टरमा त एक खालको नसा बसेको छ, एक खालको प्रेम छ, मैले बनाएको करियर होइन। त्यो कुराहरूमा चाहिँ केही कुराहरू अब्जेक्सन जनाउन थाल्यो। अनि म यो फाइनेन्सियल डिपेन्ड भएपछि चाहिँ हरेक कुरा चाहिँ मैले उसको डिसिजनमा हिँड्नुपर्ने भयो। कति समय त डिप्रेसनमै गएँ। अब सानै थियो होइन, 24-25 वर्षको, 23-24 वर्षको मान्छेको के नै हुन्छ र। अहिले पनि त म अझै बच्चै छ जस्तो लाग्छ कि मलाई।
हस्बेन्डको एज चाहिँ के सेमै हो कि फरक थियो?
होइन, 30+ होला।
उहाँ चाहिँ 34।
हजुर। त्यसपछि धेरै कुराहरूमा अब्जेक्सन जनाउने यताउति कति सिचुएसनहरू चाहिँ यस्तो पनि आयो कि सुसाइडै एटेम्प्ट गर्नेसम्म पनि भयो। त्यो सिचुएसनहरूबाट चाहिँ म सेल्फ राइज भएँ। सँगसँगै मेरो परिवारको एकदमै सपोर्ट थियो, मेरो भाइ बहिनी होइन, बुवा आमाहरूको एकदमै सपोर्ट थियो। त्यसले गर्दाखेरि पनि अब मलाई त्यो राइज अप हुनु।
हरेक वर्ष पशुपतिमा शिवरात्रि हुँदाखेरि हरेक झोङ्गीहरूलाई त्यसरी दिन्छ। उनीहरूलाई नेपाल राज्यले गाँजा निषेधित क्षेत्र भन्यो भने उनीहरूलाई खुल्ला गरिदिन्छ है। तर त्यही ठाउँमा चैत पूर्णिमाको मेला, तेमाल जात्राको मेला, बौद्ध स्वयम्भूको मेला भनेको तामाङ समुदायको मेला मध्येमा लोछारपाटीको पछिको सबभन्दा ठुलो मेला हो। हाम्रो मेलामा राज्यले हेर्ने दृष्टिकोण के छ? छ है। 5 बजेपछि यहाँबाट लगार्छ, यहाँ भगवान् बाबाबाट पुलिसले मेला भर्नु पाउँदैन। मान्छेको मेलाको थिम के छ, कसरी मेला बढिरहेछ, त्यसको उद्देश्य के हो, राज्यले बुझिरहेछ भन्नुहोस् त। अनि यो विभेद नभएर के हो राज्यले गरेको? राज्यले देख्नु भयो एउटै देख्नु पर्दैन, हेर्नु पर्दैन, एउटै आँखाबाट हेर्नु पर्दैन। कि त यो तामाङ समुदाय पहिले पनि मासिने जातमा राखेको हो, यो मासिने जात हो, यो नबस् भनेर लगाउनु पर्यो। कि त एक्सेप्ट गर्नु पर्यो, एक्सेप्ट गर्दैन त्यसको सम्पत्ति सम्पूर्ण संस्कार संस्कृति त यो देशको सम्पत्ति हो नि त। तामाङ समुदायले मान्ने लोछार सम्पत्ति हो, चैत मेला सम्पत्ति हो। यस्तो यस्तो सम्पत्तिहरूलाई त राज्यले त प्रमोट गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
तामाङ चलचित्रले अहिले बजार नलिनुमा साँच्चीकै भन्ने हो भने यो एउटाको दोष मात्रै पनि छैन कि दाइ। यहाँ बिचरा निर्माताहरूलाई पनि लगानी गरे गरेछ, उहाँहरूलाई के विज्ञता छैन होइन, उहाँहरूलाई सिकाउने मान्छे पनि छैन क्या। फेरि तपाईँले आज चिन्नुभएको तपाईँको समकालीन केही कलाकारहरू निर्देशकहरू हुनुहुन्छ अहिले बजारमा, उहाँहरूको काम पनि आजसम्म हेर्नुहोस् तपाईँ, उहाँहरू खालि आज काम एउटा पाऊँ भन्ने मात्रै ध्यानमा हुनुहुन्छ क्या। पुरानो के कलाकार साथीहरूलाई म भन्छु, तपाईँ हाम्रो अब नयाँ युगको एउटा बाटो बन्नुपर्छ है, जस्तो पाए त्यस्तो फिल्म नखेल्नुहोस्, हुन्छ नभन्नुहोस्। मैले त त्यही भन्छु। भन्दाखेरि यहाँ कति साथीहरू ए कुमार त ठुलो पल्टिन्छ, फलानु भाइ खेल्न मानिहाल्छ आइहाल्छ। मैले त्यो म एउटाको भाउ खोज्नको लागि त्यो भनेको थिएन, किनभने एउटा चलचित्रकर्मीको एउटा सिस्टमलाई यथावत गरौँ भन्ने हिसाबले मैले चलचित्र खेल्दाखेरि या गीत कुनै गर्दाखेरि तपाईँको गीत ल्याउनुहोस्, तपाईँको सबै चिज हेरेर म काम गर्छु। यो आजको दिनमा कुमार मोक्तान भनेर चिनाइरहनु पर्ने जरुरतै छैन जस्तो लाग्छ, किनभने जति तामाङले चिन्नुभन्दा चिनिसक्यो कि अब के गर्न सक्दैन भने किन घरिघरि उफ्रिनु।
मनको हुन केही भर हैन र, मायामा हुन केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लौला पिरती हो, अजम्बरी लौला पिरती।
यो गौवधको कानुनी प्रावधानमा पनि राखिदिएको भएदेखि हामीलाई अलिकति सहज हुने वातावरण चाहिँ देखिन्थ्यो भन्ने खालको लुपहोल चाहिँ देखिन्छ। यसमा पनि म आफै एउटा थिङ भएको हुँदा र मेरो घरमा मेरो प्रचलन के छ भनेदेखि घरको कुल पूजा गर्दै गर्दा त्यसमाथि पनि हाम्रो जुन खालको मूल ढोका हुन्छ नि, मूल ढोकाको तल हामीले सेप्टो मन्छाउने भनिन्छ। त्यो भएको अवस्थामा गाईको थोरै मात्रै भए पनि मासु नभएको खण्डमा सो त्यो कुलपूजा चाहिँ पूर्ण नहुने खालको अवस्था पनि छ। कतिपय अन्य जात जातिमा पनि होला, हाम्रो तामाङ समुदायभित्र पनि अन्य थरभित्र पनि त्यो प्रचलन हुन सक्छ। त्यो विषयमा चाहिँ म खासै जानकार भएन, तर हाम्रोमा हेर्ने हो भने त्यो खालको अवस्था छ। अब कानुनले देखिएको छ कि काटमार गर्नै नमिल्ने, अनि हाम्रोमा फेरि के प्रचलन छ भनेदेखि काटेरै त्यो मासु युज गर्नुपर्ने अवस्थाहरू छन् भनेदेखि त्यो भएको हुँदा कानुनले चाहिँ केही न केही रूपमा हाम्रो हक अधिकारलाई उहाँहरूले समेट्न नसकेको हो कि भन्ने अवस्थाहरू चाहिँ छन्। तर पनि इतिहासकालदेखि अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि धेरै चेन्जेस चाहिँ छ।
भूगोलले त तपाईँको अब भाषा फरक पार्छ, संस्कार संस्कृति फरक पार्छ, हरेक कुरा फरक हुन्छ नि। हाम्रो तामाङ मात्र होइन, गुरुङहरूको, मगरहरूको नेपाली भाषा पनि सबैको भूगोल अनुसार फरक फरक हुन्छ त अलिअलि त।
हो, सबैकोमा हुन्छ। हो हो
त्यसमा चाहिँ हामी पूर्वेली र पश्चिमेली जुन ट्याग लागेको छ हाम्रो तामाङहरूमा, त्यो चाहिँ अलिकति डिबेट हट्न नसकेको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ भाषामा डिबेट छ।
हो
भाषा यताकोले उताको बुझ्दैन, उताकोले यताको बुझ्दैन भन्ने जुन एउटा वार चलिरहेछ, म चाहिँ कति पनि सहमत छैन। मैले सदियौँदेखि उताको गीत पनि सुनिरहेको छु, मैले त बुझिरहेको छु, फेरि म त बुझ्छु, बुझ्ने कोसिस गर्नुपर्छ, बुझिन्छ।
हो हो
तामाङ भाषा हो, बुझिन्छ नि।
हो
तपाईँ र म फेस टु फेस तपाईँको भाषामा म बोल्न सक्दिनँ, मेरो भाषामा तपाईँ बोल्न सक्नुहुन्न, तर बुझ्न त सक्नुहुन्छ नि।
हो हो।
एउटा गीतले मलाई 200-400 जनाले चिन्यो होला, अर्को गीतले मलाई 200-400 जनाले चिन्यो होला, होइन? त्यसरी आएको भएर चाहिँ जे होस् मलाई चाहिँ अहिलेसम्म मैले चाहिँ म यो गीतले गर्दाखेरि चाहिँ म हिट भयो भन्ने पनि ऊ छैन जिज्यू, होइन? मान्छे जस्तो म एउटै गीतले भाइरल भएको पनि छैन, होइन?
हो।
तर मेरो हरेक गीतहरू अहिले सुन्दाखेरि पनि मैले जति पनि गीतहरू लेखेँ जिज्यू, म अहिले सुन्दाखेरि पनि मलाई मैले मान्छेले जस्तो सुपर डुपर भाइरल हुने गीत लेखेन होला, तर मैले अहिलेसम्म लेखेको गीतहरू कुनै मान्छेले छ्या भन्ने टाइपको चाहिँ मैले कहिले लेखेन।
विवाद चाहिँ कसले गरे खासै? यो चलचित्रकर्मी साथीहरूले गरेको कि अथवा चलचित्रभन्दा बाहिरको सङ्घ संस्थाले भनेको कि अथवा कसले भने तपाईँलाई हुन्छ नि महानायकको उपाधि तपाईँलाई दिँदै गर्दा विवाद गर्ने चाहिँ को त?
विवाद गर्ने त चलचित्रकर्मी नै हुन्छ, अरू हुँदैन होइन। अब किनभने अब राजनीतिक क्षेत्रमा राजनीतिक नेताले नै विरोध गर्ने हो। यस पनि अब विरोध त आउनुपर्छ, तैपनि ठाउँमा हो कि होइन चाहिँ प्रश्न चाहिँ दर्शकहरूले हुनु पऱ्यो नि त। यो मान्छे यो लेभलसम्मको थियो, यसरी दुःख गरेर आएको भने मेरो कुनै पेसा थिएन। यो अहिलेसम्म 20-25 वर्ष भयो। अनि बिचमा धेरै अब नायकहरू आयो, आफै लगान गर्यो, आफै हिरो खेल्यो, मै हो भन्यो। किनभने अब त्यस्तो मैले गरेन, म चले पनि म अमिर त, नचले पनि अमिर त, दुःख पाए पनि अमिर त, सुख पाए पनि अमिर त। अब मैले साथीहरूको खुट्टा कहिले तान्ने चाहिँ ऊ मलाई लागेन कि पहिलादेखि नै। मभन्दा सिनियर दाइहरूलाई म नमस्कार है दाइ, मभन्दा सिनियर, मैले जुन इन्टरभ्यू पनि मैले बोल्न सक्छु। अरू पछि आउनेहरूले अब मै हिरो मै हिट अब त्यस्तो भन्ने पनि धेरै सुने कि मैले।
तपाईँको चाहिँ अब कहाँ कहाँको सङ्गीत लिएर तपाईँको चाहिँ मूलधारको सङ्गीत बनाइएको छ नेपालमा, होइन? लोकसङ्गीत गाउनेहरूलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो मान्यता दिँदैन राज्यले पनि, होइन? खास ठेट भनेको त नेपालको त लोकसङ्गीत हो नि।
हो नि।
विदेशमा गीत गाउनु कतै जाँदाखेरि तपाईँको चाहिँ कस्तो कुन क्याटेगोरीको चाहिँ कलाकार भन्दाखेरि चाहिँ म चाहिँ लोकगीत गाउने एउटा कलाकार हो, होइन? I am a folk singer भन्दाखेरि चाहिँ यति मजाले हेर्नुहुन्छ कि उहाँहरूले, होइन?
हो नि।
मैले अरू गीत सङ्गीतलाई विरोध गरेँ होइन, हामीले संरक्षण चाहिँ गर्नुपर्छ भन्नु खोजेको।
रेकर्डिस्टले आर्टिस्टलाई कम्फर्टेबल बनाइदिनुपर्छ, होइन? मान्छे जन्मिने बित्तिकै भयङ्कर उस्ताद भएर आएको त होइन होला, होइन? तर पनि अब उसले मिस्टेक गर्ला नि, जे होला, उसलाई सकेसम्म गाइड गर्नुहोस्। सकेन भने उसलाई चाहिँ दुर्व्यवहार चाहिँ गर्नु हुँदैन। रिसाउनु, रिसाएर ए के के गएको यस्तो यस्तो पनि हुन्छ, यस्तो पनि सिङ्गर भनेर कतिपय सुन्छु म, होइन? त्यस्तो व्यवहार चाहिँ नगरोस्। रेकर्डिस्टको आफ्नो धर्म हो, उसको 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 क्यापेसिटीलाई बेस्ट निकालिदिने। ठिक छ, ऊ रेकर्डिस्ट भगवान् त होइन, उसको स्वरै राम्रो बनाइदिनु त सक्दैन, तर उसको जुन क्यापेसिटी हुन्छ नि, सबको आफ्नो आफ्नो क्यापेसिटी हो। कोही 20 किलो उठाउला, कोही 50 किलो उठाउला, कोही 100 किलो उठाउनेहरू पनि छन्। अब त 20 किलो उठाउनु पर्ने मान्छेलाई 50 किलोको एक्सपेक्ट गर्नु पनि भएन नि, होइन? र जो 100 किलो उठाउन सक्ने मान्छेमा ए 50 ए ल ल ठिक छ ठिक छ भनेर पठाउने पनि भएन।
एकचोटि आगोले पोलेपछि त हामी आथा भन्छौँ नि होइन, तर डामेको डामे डामेको डामे हुन्छ त। यो किन रहेछ भन्दाखेरि हाम्रो मूल पानीमै प्रब्लम रहेछ क्या।
त्यो संसारमा भएको ठुल्ठुलो म्युजियममा भएको ठुल्ठुलो वकिलहरूको चाहिँ लाइब्रेरीमा भएकोमा रहेको त्यो नसच्याइन्जेसम्म अरूले कम्प्लेन गरिरहन्छ क्या। किनभने हामी किन कमजोर छौँ भने हामीले भगवान् बुद्धको चाहिँ जन्म नेपालमा भएको हो र भगवान् बुद्धको जन्म भारतमा भएको किताबहरू चाहिँ गलत हो भनेर यो प्रचार प्रसार गर्नै सकेका छैन कि।
अब आज दाइलाई अब यो कार्यक्रम मार्फतै मैले खोलिदिने भन्नै पर्छ यो कुरा होइन, किनभने तामाङ सङ्घ संस्थाहरू देश संसारभरि भएका सङ्घ संस्थाहरूलाई पनि जुन यो कुराहरू चाहिँ उहाँहरूको मनमा नै पर्नुपर्छ।
मजाले खोलेर बोल्नुहोस् है, केही छैन।
एउटा कुरा कस्तो भने तपाईँको मैले लोसारको बेला कार्यक्रमहरू कम गरेको होइन, मलाई कस्तो भने प्रोग्रामहरूमा मलाई आउँछ, मलाई बोलाउनुहुन्छ होइन, तर उहाँहरूले अब कुन हिसाबले बोलाउनुहुन्छ भन्ने कुरा हो, एउटा म्याटर त्यो भयो। अनि अर्को कुरा अब हामी नेपाली तामाङ सेलो सबै पप सबै गाउने मान्छे, अब त्यस्तो तामाङको संस्थाहरूसँग त्यस्तो एट्याचमेन्ट पनि हामी छैन। हेर्नुहोस् अब यहाँ त धेरै गायक गायिकाहरूको त तपाईँको त गाउँै हुन्छ विदेशमा, हेर्नुहोस् है, मैले फिल गरेको कुराहरू यो। तर मेरो त्यस्तो मेरो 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 कोही पनि हुन्न त्यहाँ। मेरो गाउँलेहरू खासै विदेशमा धेरै छँदै छैन क्या, दुई चारजना छ, त्यो एकदम औँलामा गनेर भ्याउँछ क्या होइन। साँगा खाल्चोको मान्छेहरू विदेशमा यसो गन्यो भने तपाईँको औँलामै भ्याउँछ क्या हामीले होइन। त्यो टाइपको हुनाले गर्दाखेरि अब मेरो गाउँको मान्छेहरू त्यस्तो त्यो देश विदेशको संस्थामा मेरो काका मामा मेरो भान्जी सान्जी त्यस्तो कोही पनि छैन। हेर्नुहोस् एउटा कुरा, म त्यसमा फेरि विश्वास पनि गर्ने मान्छे होइन, म आफ्नो काम आफ्नो कर्ममा विश्वास गर्ने मान्छे हो है।
कर्ममा
त्यस कारणले गर्दाखेरि पनि प्रोग्राम हामीलाई यो लोसारको बेलातिर विदेशबाट भनेको यो सबै यो भान्जा भान्जी आफन्त यो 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 कारणले गर्दाखेरि यो घुमिरहेछ, यो सञ्जाल घुमिरहेछ हेर्नुहोस् है। र एउटा कुरा विजय लामालाई नसम्झेकै पनि होइन, फेरि कति संस्थाहरूले सम्झिया छ, तर उहाँहरूले डाइरेक्ट मसँग कुरा नआइपुगेको कारणले गर्दाखेरि म त्यो प्रोग्राममा उपस्थित भएको हुन्न।
राज्यले जति पिल्साउँदा पनि संस्कृतिलाई चाहिँ तामाङहरूले जोगायो नि, त्यो चाहिँ हाम्रो दायित्व हो। अब यसलाई विकास गर्ने हाम्रो दायित्व हो, किनभने हाम्रो आफ्नै छुट्टै पहिचान छ, हाम्रो छुट्टै मौलिकता छ, यही मौलिकतामै टेकेर हामी गर्न सक्छौँ र यो विकृतिपूर्ण कामहरू चाहिँ नगर्नु भनेर सल्लाह हामीले दियौँ, त्यो मान्नुभयो। अनि मैले चाहिँ कहिले पनि अलिक कतिपय कुरा चाहिँ त्यो कन्ट्रोभर्सी गर्नलाई मान्छे अनेक पनि भन्छ, यो ऱ्यापको विरोध गर्यो, पपको विरोध गर्यो भन्छ होइन। म चाहिँ सबै विधामा काम गर्ने मान्छेमा म पर्छ झन् होइन, तर त्यसमा पनि सन्देशपूर्ण शब्द राखेर ऱ्यापमा गाऊ होइन। म त अहिले सजेसन दिन्छु धेरै कलाकारहरूले, जनयुद्ध एउटा कथा के अरे हाम्रो अब त अबको पुस्तालाई त त्यो त कथा जस्तो हुन्छ नि, भोगेको छैन। अनि यो अहिलेको सांस्कृतिक क्रान्ति भनौँ, राजनीतिक क्रान्ति, अहिलेको उपलब्धिहरू कसरी भयो होइन, यो यो कारणले यस्तो भयो, यो यो कारणले प्रजातन्त्र ल्याउन के गर्यो होइन, त्यो पनि ऱ्यापमा गाए पनि नयाँ पुस्ताले कम्ती पनि सुन्छ,
दस्तावेज बस्छ।
बस्छ। अनि अहिले नेताको भाषण भन्ने बित्तिकै टाढा टाढा जाने, कलाकारको गीत भन्ने बित्तिकै वर वर आउने हुन्छ नि। अनि त्यसमा पनि ल नेताको यो भाषणै ऱ्याप शैलीमा गरिदेऊ न भइगयो नि।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
पहिला पहिला जित्ने खेलाडीहरूलाई चाहिँ के गर्थ्यो भने नेपाल सरकारको रुलमा चाहिँ जित्ने खेलाडीहरूलाई उसलाई चाहिँ सम्मानको स्वरूप चाहिँ जागिर दिने काम गर्थ्यो क्या। तपाईँको चाहिँ जित्न साथै एउटा चाहिँ कुनै टुर्नामेन्ट जित्यो भने चाहिँ उसलाई सम्मानको स्वरूप चाहिँ जागिर दिने थियो। हो त्यो प्रक्रिया चाहिँ होस् भन्ने चाहना, किनभने अब पारा खेलकुदमा सबैजना चाहिँ आर्मी पुलिस सशस्त्रमा त हुँदैन, विभागीय टिममा चाहिँ हुँदैन। अनि त्यसैले उनीहरू चाहिँ अब नर्मलमा हुन्छ, उहाँहरूले चाहिँ केही रकम महिनाको 25-30 हजार रुपियाँ दिएर चाहिँ राख्यो भने चाहिँ उहाँहरूले चाहिँ लङ टाइमसम्म खेल्ने चाहिँ एउटा चाहिँ हुन्छ क्या, जुन चाहिँ कन्टिन्युटली खेल्न चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन हुन्छ र उहाँलाई चाहिँ नेपाल सरकारले चाहिँ उहाँलाई जागिरको स्वरूप एउटा चाहिँ पारा टेक्वान्डोमा नै पर्दैन, उहाँ सबै पारा टेक्वान्डोदेखि लिएर तपाईँको swimming, para swimming, athletic, para athletics, para basketball, para table टेनिसदेखि लिएर सबैमा चाहिँ राखिदियो भने चाहिँ यो चाहिँ पारा खेलकुद धेरै विकास हुन्छ र धेरै चाहिँ मान्छे खेल्ने धेरै चाहिँ हुन्छ र देशलाई अझ विश्वमा धेरै चिनाउन सक्ने चाहिँ देखेको छु मैले चाहिँ।
गाउनेहरूलाई पनि कस्तो छ भने हामी तामाङ चलचित्र बनायो भने चाहिँ हामीले तामाङ समाजकै गाउनेहरू खोजेर गाउन लाउँछौँ होइन। अनि गाउनेहरूले यदि आफूले पैसा खर्चेर चाहिँ अडियो बनायो भने त्यसको भिडियोमा चाहिँ भिजुअलमा चाहिँ हामी होइन क्या, हामी तामाङ चलचित्रकर्मी तामाङ फिल्म खेल्नेहरूलाई होइन क्या, अरू खोज्छ क्या, अरू हाम्रो थोप्रा भएन, हाम्रो बढी भएन, हाम्रो ज्यान हुँदैन उहाँहरूलाई गाउनु मात्रै फेरि हामीलाई भइरहेछ। यो चाहिँ एकदम विभेद भइरहेछ। खास सेलोमा नाच्नु त कसलाई आउँदैन र, सबलाई आउँछ नि अलि।
मिङ भनेको चाहिँ उहाँको मृतक व्यक्तिको नामलाई मिङ भनेको हो। झ्याङ भनेको चाहिँ त्यो मृतक व्यक्तिले चाहिँ अनादिकालदेखि गरेको उसले पाप, जुन पाप क्लेशहरू छ नि
कुनै ठाउँमा पाप गरेको छ भने
अनि त्यो पाप र क्लेशलाई चाहिँ शोधन गर्ने विधिलाई अनि मिन्ज्याङ भनेको त्यो मिन्ज्याङ राख्नुपर्छ। अनि त्यो अस्तु किन चाहिन्छ भन्दाखेरि अस्तु बिना घेवा उत्तम हुँदैन। हेर्नुहोस्, अस्तु चाहिन्छ किनभने उसको मोक्ष विधि हो नि त। त्यो अस्तु चाहिँ हामीले एउटा पूजक छ हाम्रो बौद्ध धर्ममा, बौद्ध तन्त्रमा चाहिँ एउटा अस्तुको पूजा गर्ने विधि हुन्छ। यो 7-7 दिनमा पूजा गर्दाखेरि लामाहरूले अनि रिछोक भन्छ त्यसलाई। रिछोक गर्दाखेरि चाहिँ लामाले पूजा गर्दै अनि त्यो लामा जति गुरु हुनुहुन्छ त्यो लामाहरूले चाहिँ यो झेमा भनेको चाहिँ एउटा बलुवा र सर्स्युङ राखेको हुन्छ त्यो सबै। अनि कलशको बुम्बाको बुम्बा, हामी लामा भाषामा बुम्बा हुन्छ, नेपालीमा कलश हुन्छ। त्यो कलशलाई चाहिँ जप्दै फुक्नुपर्छ गुरुहरूले। फुकेपछि अनि त्यो अस्तुलाई चाहिँ अनि त्यो ठुई भनेको चाहिँ स्नान गर्ने, अनि त्यो बलुवा र त्यो सर्स्युङ हालेको त्यो झेमा उसले चाहिँ अनि त्यो त्यहाँ हान्ने हो। हान्दाखेरि के हो, उसको अनादिकालदेखि उसले चाहिँ शरीर वचन मनले गरेको पापलाई चाहिँ परिशोधन गरेको, त्यसलाई शुद्धिकरण गरेको।
त्यो हान्नुको अर्थ चाहिँ
शुद्धिकरण भएपछि के भयो, अनि रिङसेल भन्छ नि हामी, अनि अस्तुमा चाहिँ अस्तु धातुमा चाहिँ परिणत हुन्छ। त्यो अस्तु धातुमा परिणत भएपछि अब एक कति 3-4 धुन्चेमा चाहिँ उसको लाख पुऱ्याउनुपर्छ त्यो मन्दिर। ध्रुकटी परिशोधन मन्दिरहरू र भगवान् बुद्धको मन्दिरहरू चाहिँ लाख पुऱ्याएर चाहिँ त्यसलाई पुगेर चाहिँ त्यो रिङसेलमा परिणत गरेपछि अनि छाजा बनाउनुपर्छ। यहाँ सुन्नुहोस् न त, छाजा भनेको चाहिँ ब्लक, एउटा माटोको ब्लक, माटोको उसमा चाहिँ त्यो रुइबा राखेर छाजा बनाउने चलन छ। अनि छाजालाई चाहिँ अलि हुने खानेले चाहिँ रङहरू लगाएर माथि जुन सुनको जुन गोल्डन कलर लगाएर अनि राख्ने गर्छ। त्यो छाछोक भन्ने फेरि आउँछ फेरि।
त्यो भन्नुहोस्, त्यो अघिको अस्तु त्यो हड्डी जुन छ त्यो चाहिँ त्यो भित्र राख्ने,
यहाँ सुन्नुहोस् है त, भित्र राखेर रुइछोक भनेको चाहिँ 20-21 दिन कति 28 दिनसम्म चाहिँ रुइछोक गर्नु पर्यो अस्तुको पूजा। अनि त्यसलाई चाहिँ लाखवटा मन्दिर पुगिसकेपछि चाहिँ छाजा बनाउनु पर्यो। छाजा बनाइसकेपछि छाछोक भन्ने हुन्छ। छाछोक गरिसकेपछि त्यो मृतक व्यक्ति चाहिँ भनौँ न उसको प्राण जाने दिनमै ऊ महापापी छ, एकदम महापापी छ, ऊ चाहिँ सिधै नर्कमा जानेछ अथवा प्रेतमा जानेछ भने पनि त्यो रिछोक गरेको र अनि छाजा बनाएको झिल्ला भन्छ नि हामी, अधिष्ठानले गर्दा पनि चाहिँ जानु पर्दैन भनेको छ। सिधै मोक्ष त्यो सम्यक दृष्टितिर पुग्छ भनेको छ। अथवा गुरु रिम्पोछेको सङ्तोबार्जी सिंहमा पुग्ने, अथवा पोताला सिंहमा पुग्ने, अथवा अमिताभ बुद्धको क्षेत्रमा पुग्ने, त्यो पुग्छ भनेको छ।
त्यो विश्वास छ भनौँ।
हेर्नुहोस् है, त्यो विश्वास हो। तर त्यो जुन छाजा बनाइसकेपछि चाहिँ हामीले समुद्रमा लगेर सेलाउनु छ। किन समुद्रमा लगेर सेलाउनु छ भन्दाखेरि चाहिँ जुन समुद्रभित्र चाहिँ अनगिन्ती प्राणीहरू छ नि, त्यो प्राणीहरू चाहिँ कहिले मुक्ति नभएर बसेको प्राणीहरू हो नि त। जब त्यो छाजा चाहिँ हामीले समुद्र सेलाउने साथमै त्यो सबै त्यो समुद्रभित्रका प्राणीहरू सबै एक चुट्किलो भरमा मोक्ष प्राप्ति हुन्छ भनेको छ। उनीहरूले चाहेको सुख त्यहाँ जुट्ने, दुःख छ भने दुःख अन्त्य हुने भन्ने एउटा त्यहाँ उल्लेख भएको हुनाले हामीले चाहिँ त्यो छाजालाई चाहिँ समुद्रमा अथवा हाम्रो नेपालमा त त्यत्रो समुद्र छैन, सुनकोशी के अरे त्रिशुली नाथी लगेर हामीले सेलाउने विधि गरेको छौँ।
कोही कोही त माथिको के अरे डाँडातिर पनि लाने गर्छ, मिल्दैन।
होइन, डाँडातिर लान मिल्दैन। यो चाहिँ हाम्रो लामो गुरुहरूले पहिला पहिला नमोबुद्ध लानुहोस्, स्वयम्भू बौद्ध लानुहोस्, लुम्बिनी लानुहोस्, बुद्धगया लानुहोस् भनेर अर्थ लगाउँथ्यो। त्यो होइन, हजुर, त्यो लान मिल्दैन।
अथवा यो माथि शिवपुरी डाँडा अथवा यो माथि।
किन मिल्दैन भन्दाखेरि हामी जस्तो साधारण मान्छेको अस्तु महापवित्र स्वयम्भू चाहिदियो भनेको त महापवित्र भूमि हो नि त। त्यहाँ चाहिँ हजारौँ बुद्धको स्थान हो नि, बस्ने स्थानलाई छेतिन भन्छ नि हामी, होइन? छेबा र तिनबा भनेको चाहिँ छेबा भनेको चाहिँ समस्त लोक प्राणीको चाहिँ क्लेशलाई चाहिँ पखाल्ने ठाउँ अनि पुण्य सम्भार गर्ने ठाउँलाई छेबा भनेको हो। तेन भनेको चाहिँ बुद्ध शासन फैलाउने। बुद्ध शासन भनेको कस्तो भन्दाखेरि तपाईँ हामी सबै मान्छे मात्र नभए एनिमल सारा प्राणीहरूको चित्तमा चाहिँ के छ, बुद्धको चाहिँ हेतु छ, हो, बुद्धको भ्यू छ। त्यो बुद्ध हुन नसकेको कारणै के हो, त्यो क्लेश हो। त्यो क्लेशलाई चाहिँ पखाल्नको निमित्त, क्लेशलाई खतम गर्ने ठाउँलाई छेतेन भनेको नि त, होइन? हो, त्यो बुद्ध शासन जब बुद्धको चिज चाहिँ हामीमा आउनको लागि हामीले पूजा गर्नु पर्यो, क्लेश आवरण गर्नु पर्यो, अनि ज्ञान आवरण भनेको छ नि, हो, त्यसलाई छेतेन भनेको। त्यो छेतेनमा चाहिँ के त भन्दाखेरि त्यो साधारण मान्छेको अस्तु लगेर राख्दा चाहिँ डिप हुन्छ,
ए डिप हुन्छ।
डिप हुन्छ। डिप भइसकेपछि मृतक व्यक्ति अघिसम्म उसको मुक्ति हुने निश्चित छ भने हामी नजान्ने साधारण व्यक्तिहरू चाहिँ त्यो मेरो आमाको मेरो बाउको स्वयम्भूमा लगेर अथवा बौद्ध नमबुद्धमा लगेर राख्छु भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ माथि होइन तल पुर्याउने काम पनि त्यहाँबाट हुन्छ।
डिप भन्नाले डिप चाहिँ
डिप भने चाहिँ भाइरस लाग्न सक्छ। त्यो भाइरसले चाहिँ किन भन्दाखेरि पुग्न सम्भावना चाहिँ कमजोर बनाइदिन्छ, किन मृतक व्यक्तिको जुन क्लेश आवरण हुन सक्दैन।
भनेपछि त्यो जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दैन।
त्यसकारण चाहिँ स्वयम्भू बौद्ध राख्ने होइन, त्यो अस्तुलाई चाहिँ हामीले समुद्रमा लगेर सेलाउनुपर्छ।
सबभन्दा राम्रो चाहिँ समुद्रमा राम्रो,
समुद्रमा किन समुद्रमा सेलाउने? समुद्रमा अगतिबाट चाहिँ विभिन्न प्रकारको प्राणीहरू छ, त्यो प्राणीहरू चाहिँ एकदम मुक्ति हुन्छ, उनीहरूले चाहेको सुख प्राप्त हुन्छ, सुख पाउँछ।
अरूले पनि मुक्त पाउने भयो।
त्यो पुण्यले गर्दामा के भयो, मृतक व्यक्तिको पनि सुखको चाहिँ गमन भइसक्यो, सुख झन् सुखमाथि सुख पाउने भयो। तपाईँ हामी छोराछोरीलाई पनि के भइदियो भनेखेरि जुन त्यो समुद्रमा लगेर सेलाएको जुन अधिष्ठानले गर्दामा हाम्रो पनि इच्छाको चिज प्राप्ति हुने मौका पाउने भयो। त्यो इच्छाको चिज पनि के हो, हाम्रो एक नम्बरमा आयु लामो चाहियो, अनि दान सम्पत्तिदेखि आफ्नो सुख शान्तिहरू चाहियो, त्यो पाउनको पनि प्रेरणा त मिल्छ भनेको छ।
तपाईँले मलाई इज्जत दिनुहुन्छ भने पो मैले पनि इज्जत गर्छु, अथवा मैले नि इज्जत गरेँ भने पो तपाईँले मलाई इज्जत दिने हो नि। त्यो चिज खोइ आज तपाईँको समुदायको कुनै कार्यक्रम हुँदा अथवा 5,000 10,000 सहयोग गर्नुहुन्छ नि कार्यक्रमको लागि, यस्तो मान्छे पनि देख्यो कि 5,000 सहयोग कार्यक्रमले गर्दा समाजसेवी हुन्छ दाइ। समाजसेवीको अर्थ के हो?
त्यो बिचरा बाध्यता पनि छ नि त,
बाध्यता होइन नि दाइ, जे छ त्यसको लागि ल फलानालाई आज चाहिँ यो कार्यक्रमको लागि यति सहयोग गर्यो भन्न सकिन्छ, किन समाजसेवी नाम जोड्नु पर्यो त?
होइन? तपाईँको समाजसेवीको नाम लेखेन भने उहाँले एक रुपियाँ सहयोग गर्नुहुन्न, त्यो कुरा स्पष्ट थाहै पाएको कुरा हो नि त्यो त।
हो, यहीँबाट सुध्रिनुपर्छ दाइ। अब तपाईँ यहाँबाट बुझ्नुहोस् क्या कहाँ छौँ हामी भनेर, अनि अझ हामी अर्कालाई गाली गरिरहेको छौँ क्या। पहिला आफू सुध्रौँ न, होइन? छ त आज त पत्रकारितामा भविष्य कसले छैन भन्छ। यदि फिल्टर हुने हो भने दाइ हामी मजाले चल्छौँ। मलाई मेरै सरले मलाई म फर्स्ट इयरको एक्जाममा मलाई जुन प्र्याक्टिकल हुन्छ मलाई क्वेसन गर्नुभएको थियो कि तपाईँ चाहिँ पत्रकारिता फिल्डमै रहेर काम गर्नुभएको छ, साँच्चीकै पत्रकारितामा भविष्य छैन हो भने? होइन रहेछ सर, भविष्य छ, तर हामीसँग अध्ययन कम रहेछ, रिसर्च कम रहेछ र हामी पत्रकारिता आचार संहिताभित्र रहेर कम काम गर्दो रहेछौँ।
पहिलो कुरा त मेरो फिलोसोफी यस्तो छ कि सङ्गीत भनेको कम्पिटिसन गर्ने ठाउँ नै होइन पहिलो कुरा त। तर अल्टिमेटली अहिलेको जुन प्रकारले मान्छेहरूले सङ्गीतलाई बुझिरहेछ, सङ्गीतलाई लिइरहनु भएको छ, कन्ज्युम गरिरहनु भएको छ, त्यसमा चाहिँ हामीले हिस्सेदारी लिँदाखेरि त्यो फर्मेट अनुसार जानै पर्ने रहेछ क्या। The voice of नेपालको प्लेटफर्ममा आउनुको कारण पनि यही हो। मसँग धेरै गोलहरू होला, सङ्गीतको माध्यमबाट धेरै काम गर्ने मेरो चाहना होला, तर म्याक्सिमम् पिपलसम्म पुग्नुको लागि त मैले यो प्लेटफर्ममा त आउनु पऱ्यो नि त। त्यो ओके, भोइस अफ नेपालको आँगन भनेको त्यहाँ गएर भोइस अफ नेपालबाट मैले के पाउँछु भनेर आशा गरेर गयो भने तपाईँले पाउनुहुन्न। फेरि त्यहाँ जानुको अर्थ यो हुनु पऱ्यो कि तपाईँले लाइफमा के प्रिपरेसन गर्नुभएको छ र त्यहाँ गएर के एक्सप्लोर गर्न सक्नुहुन्छ, त्यो तयारी हुनुपर्छ। एकदम अपोजिट छ यो, मान्छेको थिङ्किङ नै गलत छ।
सुँगुर अस्ति मार्यो।
ला मासु खायो त्यही भएर दाँत खसेको होला हो, होइन?
होइन।
के गरी खस्यो दाँत चाहिँ? मुसाले लगेको हो?
होइन।
अनि
भाइले लात्तीले हानेर।
ला भाइले? ए भाइले लात्तीले हानेको? अनि त्यसो खसेको? अनि रिस उठेको उठेन भाइले त्यस्तो लात्तीले हान्दा?
उठेन।
उठेन? ला आउँछ कि आउँदैन भनेछ त अब नयाँ दाँत आउँछ होला?
दसैँमा आउँछ अरे।
ए दसैँमा आउँछ?
Sharlo nubjan thamsi tiva.